फुलमाला खोलेर ल्याउनुहोस् है, फुल गाताहरू खोलेर ल्याउनुहोस् है।
आर्यघाटतिर प्रस्थान हुँदैछ। सबै शोकाकुल महानुभावहरूलाई उतैतिर जानलाई म हार्दिक अनुरोध गर्दछु। अब बिस्तारै यो गाडीलाई अगाडि बढाइदिन म अनुरोध गर्दछु।
सुपुत्र कमरेड प्रकाश साकार दाहाल प्रकाशको दुःखद असामयिक निधन भएको छ। यसमा हामीले माओवादी पार्टीको केन्द्रीय कार्यालयदेखि यहाँसम्म श्रद्धाञ्जली गरिरहेका छौँ। आदरणीय महानुभावहरू, तपाईँ हामीलाई थाहा छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो पार्टीका अध्यक्ष एवं कमरेड साकार दाहालका पिता कमरेड प्रचण्डले यहाँ श्रद्धाञ्जली दिइसक्नु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले यहाँ श्रद्धाञ्जली दिइसक्नुभयो। माओवादी केन्द्रका वरिष्ठ नेता कमरेड नारायण काजी प्रकाशले यहाँ दिइसक्नुभयो र माओवादी केन्द्रकी नेत्री एवं प्रवक्ता कमरेड पम्फा भुसाल, माओवादी पार्टीका नेता कमरेड कृष्णबहादुर महरा, नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यू, नेकपा एमालेका उपाध्यक्ष कमरेड वामदेव गौतम, माओवादी पार्टीका वरिष्ठ नेता कमरेड बादल लगायतका नेताहरूले यहाँ श्रद्धाञ्जली दिइसक्नु भएको छ। अब अति विशिष्ट व्यक्तित्वहरूले, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पनि यहाँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ र पार्टीका नेताहरूले यहाँ श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। यहाँ अति विशिष्ट व्यक्तित्वहरूले आएर श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। अरू आम जनसमुदाय, पार्टीका नेता, कार्यकर्ता र सबैले टाढैबाट मुठी उठाएर लाल सलाम गरेर तपाईहरू सबैले श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ।